सम्पूर्णलाई नमस्कार। म राजेश खिम्दुङ। मलाई चाहिँ विभिन्न आरोप लगाएर षड्यन्त्र गरेर फसाउन खोजिराखेको थियो। यो सबै झुटा आरोप हो। कसरी झुटा आरोप, के छ प्रमाण भन्ने कुरो म तपाईहरुलाई भन्दै जानेछु। मैले धेरै बोलिराख्नुपर्छ जस्तो आवश्यक थिएन, तर सामाजिक सञ्जालभरि राजेश खिम्दुङको लाई गिराउने, फसाउने, हैन, तलको त्यो उ गर्ने काम गरेको हुनाले पक्कै पनि मैले स्पष्टीकरण दिनुपर्छ, जनतालाई सत्य तथ्य बताउनुपर्छ, भ्रममा पार्नु हुँदैन। त्यो कुरा बुझेर चाहिँ मैले गरे। आज फेसबुक मार्फत मैले आफ्नो धारणा पोस्ट गरिरहेको छु। र म के भन्छु भने यो सरासर झुटो आरोप हो। र पहिलो झुटो आरोपको कारण के, एक नम्बरको कारण के भन्दाखेरि यदि उहाँमाथि, त्यो शुक्रकुमारीमाथि कुनै पनि जबरजस्ती करनी भएको भए ऊ सामाजिक सञ्जालमा आएर बोल्नु नजानी नजानी जबरजस्ती करनी गर्यो भनेर उफ्री उफ्री बोल्ने त्यो खालको आँट हुँदैन थियो। पहिलो कुरो, उसलाई कसैले दिनभरि रातभरि बोल्न सिकाएर उहाँलाई चाहिँ सामाजिक मिडियामा बोल्न लगाइएको हो। उनीहरू भनेको पात्र छन् र यसलाई पछाडि बसेर प्रयोग गर्ने भनेको विभिन्न राजनीतिक दलहरू छन्, विभिन्न सङ्घ संस्था सङ्गठनहरू लागेका छन्। विभिन्न सङ्घ संस्था सङ्गठन र केही राजनीतिक दलहरूमा चाहिँ के छ भन्दाखेरि भ्रष्ट ठग दलालहरू छन्। उनीहरूको इसारा नै सङ्घ संस्थाहरूले पनि पालन गरिरहेका हुन्छन्। यसरी चाहिँ फसाउने काम गरिराखेको छ, पहिलो कुरो है। दोस्रो कुरो चाहिँ के छ भन्दाखेरि यो झुटो आरोप हो भन्दाखेरि म के भन्छु भने पहिले पनि यस्तो विभिन्न आरोप लगाउँदै आएको थियो र सबैसँग भद्र भलाद्मीहरूसँग बसेर यो के भनेको यस्तो भनेर भन्दाखेरि त्यो बहिनीले चाहिँ के भनेको छ भन्दाखेरि यो चाहिँ मैले रिसको आवेगमा आएर बोलेको हो। आजसम्म कुनै पनि हाम्रो अनैतिक सम्बन्ध त्यस्तो छैन र अबदेखि म कुनै पनि यस्तो नराम्रो शब्द, गाली गलोच, मुद्दा मामलाको कामहरू गर्दिनँ। यदि गरे भने कानुनी अनुसार मलाई कारबाही होस् र म यस्तो बोल्नेवाला छुइनँ भनेर उहाँले हस्ताक्षर गरिसकेको छ। वकिल लगाएर वकिलको साथमा चाहिँ त्यहाँ हस्ताक्षर भएको छ र यो कुरा सामाजिक सञ्जालमा आएको छ। दोस्रो प्रमाण। र अर्को म के एउटा रहस्यको कुरा चाहिँ म के गर्छु भन्दा अब यो बहिनीसँग 2-2.5 वर्ष भयो चिनजान भएको, कार्यक्रमहरूमा यताउति सँगै हुन्थ्यो एउटै कार्यक्रममा, तर त्यस्तो अनैतिक सम्बन्ध त्यस्तो खालको चाहिँ कुनै पनि त्यस्तो रिलेसनसिप कार्यहरू भएको छैन। र एक वर्ष, लगभग एक वर्ष भयो होला चाहिँ अलिकति त्यो बहिनीले चाहिँ शङ्कास्पद कार्यहरू गर्न थाले, शङ्कास्पद मलाई लाग्न थाल्यो। त्यसपछि चाहिँ मैले अलिक टाढा टाढा हुँदै गएँ र उहाँकोमा जाँदा पनि म कहिले एक्लै गइनँ, साथी लगेर जान्थेँ, साथी छ भने जान्थेँ, नभए जाँदिनँ थिएँ। र अलिक पछिल्लोचोटि आएर मलाई जबरजस्ती फोनमा बोलाउने है, आइज भन्ने, के भन्ने है। यो चाहिँ के हो भन्दाखेरि षड्यन्त्र थियो। कसरी हुन्छ, राजेश खिम्दुङलाई फसाउनका लागि एक वर्षदेखि उनीहरूले योजना बनाइरहेको थिए। तर मैले यो बुझेको कारणले, म सचेत हुँदै आएको कारणले गर्दा मलाई फसाउन सकेन। अनि राजेश खिम्दुङलाई फसाउन नसकेपछि के गर्ने भन्दाखेरि उनीहरूले के बुझे भन्दाखेरि अब यसलाई फसाउन नसकिने रहेछ, अब यसलाई सामाजिक सञ्जालमा लगेर झुटा मुद्दा लगाएर जबरजस्ती करणीमा मुद्दा लगाएर यसलाई फसाउनुपर्छ भन्नेतिर लागे। अनि आएर यो कार्य गरे। अनि यो बिचमा 4-5 महिना पहिलेदेखि मैले चाहिँ 4 महिना लगभग जस्तो भयो होला, धरानको डिएसपीलाई मैले पटक पटक यो कुरो जानकारी गराएको छु।
मलाई फसाउन खोजिएको छ, मलाई यहाँ उ गर्न खोजिएको छ भनेर मैले पटक पटक निवेदनहरू चढाएको छु। पहिले अभद्रको व्यवहारको त्यहाँ उजुरी दिएको छु हैन, पछि त्यो ब्ल्याकमेलिङ सम्बन्धी पनि उजुरी दिएको छु र यता के अरे अहिले साइबर क्राइम सम्बन्धी पनि भर्खर हिजो अस्ति उजुरी दिएको थियो, तर प्रशासनले कारवाही गरेको छैन है। अब म के भन्छु भने त्यो शुक्रकुमारी बहिनीले के भन्छ भन्दाखेरि प्रशासनले नै, प्रहरीले नै मलाई चाहिँ मुद्दा हाल कि हाल भन्दैछ भनेर मलाई 4-5 पटक भन्यो। अब हो कि होइन, यसको जवाबदेही चाहिँ के हो भन्दाखेरि प्रहरी प्रशासन व्यक्ति जुन बोल्ने व्यक्ति नै हुन्छ, त्यसको म रेकर्डमा यसको अन्तमा लगाइदिन्छु है। जबरजस्ती हप्काउने, जबरजस्ती बोलाउने त्यस्ताहरू रेकर्डहरू छ, थुप्रै मसँग रेकर्डहरू छ, त्यो रेकर्ड यसमा लगाउँछु हैन। यदि सरकारका अङ्गले नै यसरी जबरजस्ती मुद्दा हाल भन्छ भने सरकारमाथि जनताले कसरी विश्वास गर्ने? यदि होइन भने त्यो बहिनीलाई प्रहरीले कारबाही गर्नुपर्छ है। दोषीलाई चाहिँ कारबाही नगर्ने, निर्दोष व्यक्तिलाई फसाउनका लागि त्यो किसिमको गर्नु हुँदैन। यो उनीहरू नै जानुन्, यसको रेकर्ड मैले पछाडि राखिदिएको छु। र म के भन्छु भने राजेश खिम्दुङलाई फसाउनका लागि ठुलै शक्ति लागेका छन्, राजनीतिक दलहरू लागेका छन्, विभिन्न सङ्घ संस्थाहरू लागेका छन्। तपाईँहरूले सपोर्ट गर्नुहोला। र किन लागेका छन् भन्ने कुरा तपाईँलाई म बताउँछु। लाग्नुको मुख्य कारण भनेको धरानमा समस्याहरूप्रति आवाज उठाएको उठाएकै गरिरहेको छु है। हजारौँ जनताहरू ठगिएका छन्, ती ठगिएका पैसा फिर्ता गराउनुपर्छ, सहकारी ठगहरूको पैसा फिर्ता गराउनुपर्छ, बाटोघाटो बनाउनुपर्छ, जनताहरू मरिराखेका छन् है। हाई टेन्सनको समस्याहरू समाधान गर, घर जग्गाहरू रोका गरिराख्नु हुँदैन, फुकुवा गर भनेर यी चिजहरू बोलिरहँदा यो अपच भएको कारणले गर्दा षड्यन्त्रकारीहरूले लागेर राजेश खिम्दुङलाई फसाउने कार्य गरिरहेको छ। र म के भन्छु भने अब मैले स्पष्टीकरण यहाँबाट उजागर गर्नै पर्छ, किनभने मेरो विरुद्धमा धेरै नराम्रो नराम्रो अनगर समाचारहरू प्रसारण गरिएको छ। त्यो कारणले सम्पूर्णलाई अनुरोध गर्छु, सत्यको अवश्य जित्छ, मेरो गल्ती छैन, अवश्य म गर्नेछु, तर अहिले फसाउन खोजिरहेछ। तपाईँहरूले साथ दिनुहोला, अवश्य हामी सही र सत्यको पक्षमा लड्नेछौँ, देश र जनताको हितमा लडिरहन्छौँ, जहिले पनि गरिब दुखी पीडित जनताको पक्षमा, जनताहरूको पक्षमा राजेश खिम्दुङले जहिले पनि आवाज उठाइरहनेछ। तपाईँहरूले लाइक, सेयर र कमेन्ट गरिदिनुहोला। धन्यवाद।
जस्तो घटिया सोच भएको म हिजै हालिसक्थेँ।
मैले त्यस्तो नराम्रो चाहेको भए, मैले सोचेको भए अरू पनि मुद्दा के के लाउन सक्थेँ।
ए
ए
होइन होइन, नकराउनु तपाईँ,
त्यस्तो कुरो छोड्नु,
बुझ्यौ?
नकराउनु।
हिजै पुलिसले त नि तपाईँको अनुहार देख्ने बित्तिकै यो मान्छे फटा हो, तिनचोटि त केटीको केसमा तपाईँ गइसक्नु छ अरे त्यहाँनिर, थाहा छ?
ठिक छ, ठिक छ, त्यो हावा कुरो नगर, त्यो अब मलाई थाहा छैन, त्यो हावा कुरो नगर है।
सबै भनेछ मलाई पुलिसले, यसलाई हाल्दे, यसलाई हाल्दे, यसलाई यो घमण्डी रहेछ कि यसलाई हाल्दे, यो घमण्डी रहेछ, यसलाई हामी ठिक लगाउँछौँ भनेर भन्दै थियो। तर मैले के सोचेँ, ठिक छ, म उसको पनि कुरा सुन्छु होइन, भेटेर गर्छु भनेर मैले बसेको।
ठिक छ, ठिक छ, अलिकति उ गर। त्यो प्रहरीले तिमीलाई उचाल्दैछ भन्दैमा त्यो उचालिने उ गर्ने कुरो होइन है, बुझ्यौ?
उचालिएको भए त नि हिजै मैले हालिसक्थेँ। तपाईँ जस्तो त्यो
इलाका चाहिँ किन लानु त हौ सोल्टी पनि गाँठी यहाँ आएर सम्म सक्नु भएन। त्यो तपाईँहरू सधैँ सँगै हिँडिराख्ने, सबै काम सबै सकेको मान्छेहरू
अब अर्को तरङ्गी भेटेपछि त्यस्तै हो नि।
मैले भनेको त त्यो यस्तो कुरो नलेख्नु भनेको।
गाँठो।
पहिला म जे गर्दा नि म राम्रो होइन।
अनि त्यो नलेख्नु भनेपछि त यहाँ आएर सम्झिनु, बहिनी किन यस्तो गर्यो, ल बहिनी नै सम्बोधन गर्यो, ल बहिनी किन यस्तो गर्यो, यसो नगर्नु भएर।
भन,
हजुर हजुर, मेरोमा सल्लाह गर्न आउनु है भनेको क्या।
के सल्लाह गर्नु, के सल्लाह गर्नु?
धेरै सल्लाह गर्नु छ।
दिमाग खराब नगर है, आफ्नो काम गर, आफ्नो व्यवहार।
धेरै होइन
तिमीलाई कसले उचाल्दैछ कि कसले प्रयोग गर्दैछ, दिमाग खराब नगर्नु। फसाउँछु फसाउँछु भन्दै हिँडेको धेरै भयो तिमीले अरे, बुझ्यौ?
त्यही
म यसलाई छोड्दिनँ, यसलाई म फसाउँछु, यसलाई म गर्छु भन्नेको धेरै भयो अरे, मैले सुन्दैछु मात्रै।
चुप्पो लागेर सल्लाह सल्लाह गर्नु आउनु, अरू कुरामा जान्दिनँ है। सल्लाह गर्नु आउनु, भोलि अप्ठ्यारोमा परिएला, आफ्नो सल्लाह गर्न आउनु, अप्ठ्यारोमा परिएला।
आफ्नो ठाउँमा बसेर काम गर है।
मैले त्यही।